नेपाली खस भाषा उत्पत्ति भएको स्थान, सबैभन्दा उचाइमा धान फल्ने स्थान जस्ता धेरै विशेषताले भरिएको जुम्ला। जुम्ला पुर्याउने कर्णाली राजमार्ग विश्वकै अप्ठ्यारो मध्येको एक राजमार्ग। भित्तालाई छुँदै दगुर्ने ठूला गाडीहरू हेर्दै डरलाग्दो दृश्य। यात्रामा साथै रहने कर्णाली नदी, कर्णालीको तिरैतिर गएको मार्गको सुन्दर दृश्य।
अरे यो यस्तो भएछ हैन, हामी यो बाटोमा जाँदा जाँदै अब यसमा चाहिँ यता चाहिँ खोला छ तल, धन्नले यो गाडी अडियो यतिमा।
यात्राकै दौरान कालीकोट जिल्ला छिचोल्नेछौँ, मानमा सहर घुमेर दृश्यहरू हेर्ने पनि छौँ र निरन्तर अघि बढ्नेछौँ।
यहाँदेखि चाहिँ हामी तिला नदी कटेर फेरि जुम्ला जिल्ला छिर्छौँ।
तिला नदीको तिरैतिर जुम्ला सदरमुकामतर्फ छिर्नेछौँ। बाटोबाटै मन लोभ्याउने दृश्य हेर्नेछौँ। स्याउ खेतीसँगै धानबालीको दृश्य, मार्सी धानको खेती हुने स्थान र रोचक दृश्यहरू अगाउन्जेल हेर्न सकिने ठाउँ। जुम्ला जिल्लाको सदरमुकाम पुग्नेछौँ र बजार घुमेर हेर्नेछौँ। जुम्लाको जनजीवन निहाल्नेछौँ। जुम्लाको प्रसिद्ध मन्दिर चन्दननाथ पुग्नेछौँ। चन्दननाथ र जुम्लासँग सम्बन्धित रोचक इतिहास स्थानीयबाट बुझ्नेछौँ।
धानलाई ल्याएर बिउ उपार्जन गरेर खेती बस्ती बसाउने, धरती रसाउने पनि चन्दननाथ हो।
जुम्ला छेउबाट बगेर जाने तिला नदीतर्फ जानेछौँ। स्वच्छ तिला नदी, कर्णालीको सहायक नदीमा पौडी खेली रमाइलो गर्नेछौँ। जुम्लाको स्थानीय उत्पादनहरूको खोजी गर्नेछौँ।
यसको बजारी मूल्य अहिले 3500 रुपियाँ भयो।
खस भाषा उत्पत्ति भएको स्थान सिन्जा भ्याली, नागराजको राज्य साथै खसको राजधानी सिन्जा उपत्यकाको मनमोहक दृश्यमा रमाउनेछौँ।
नेपाली भाषाको उत्पत्ति भएको सिन्जा हो। हामीलाई यो कुरामा धेरै धेरै खुसी लाग्छ।
नेपाल एकीकरण हुनु अघि बाइसे राज्यको केन्द्र थियो जुम्ला। जुम्लाले आफू वरपरका राज्यहरूसँग कर उठाउँथ्यो। टाढामा मुस्ताङसम्म करको दायरामा पर्थ्यो। मध्यकालीन युगमा जुम्ला समृद्ध र शक्तिशाली राज्य थियो। यो स्थानमा हजारौं वर्ष अघिबाट धान खेती हुन्थ्यो। विश्वको सबैभन्दा उचाइमा फल्ने धान यहीँको मानिन्छ। प्राचीनकालमा चन्दननाथ बाबाले यस स्थानमा बस्ती बसाएर कृषि र शिक्षालाई विस्तृतीकरण गरेको मानिन्छ। तबदेखि नै जुम्ला कृषिमा समृद्ध, ज्ञानी र शक्तिशाली स्थान हुँदै आएको हो। तिला नदी आसपास पहिलेबाटै उर्वर भूमि भएकोले बस्ती बसेको हो। नदीले गर्दा खेती सम्भव भयो। मानवीय उपभोगका निम्ति पानी मिल्यो। पानी घट्टा स्वचालित रूपमा चल्यो। यसरी यो तिला नदीले गर्दा नै यो स्थानमा मानवीय बसोबास सम्भव भयो भन्न सकिन्छ। नदीभन्दा केही उचाइमा भएको स्थानमा सिँचाइ सम्भव छैन। यता धानबाली नभए पनि स्याउको खेती हुन्छ। जुम्लाको स्याउको आफ्नो विशेष स्वाद रहेको पाइन्छ। यातायातको सहजतापछि स्याउले बजार पायो। व्यावसायिक रूपमा स्याउ खेती सुरु भयो। हाल जुम्लाको स्याउ नेपालका विभिन्न बजारमा पुग्छन् भने भारत पनि निर्यात हुन्छन्। यतातिरको भौगोलिकता पनि पृथक देखिने। खुस्रा मरुभूमि झैँ देखिने वनस्पति विहीन डाँडाहरू, यसको दृश्य चाहिँ सुन्दर देखिने। हामी यस्तै फुस्रो डाँडाको काखबाट गएको मार्ग हुँदै अघि बढ्यौँ। अब त जुम्ला सदरमुकाम खलङ्गा पुग्न धेर छैन, लगभग पुगि नै लाग्यो भनौँ। यो हो जुम्ला सदरमुकाम खलङ्गा बजार, पहिले कर्णाली अञ्चलको सदरमुकाम। चारैतिरबाट पहाडले घेरेको उपत्यका रूपी स्थान। ठूला ठूला व्यावसायिक भवनहरू बनिसकेको, बैंक, वित्तीय संस्था, होटल लगायत पर्यटकीय सेवा सुविधाले भरिपूर्ण स्थान। निकै ठूलो क्षेत्रफलमा फैलिएको रहेछ जुम्ला खलङ्गा। यस बजार क्षेत्रलाई जुम्ला बजार पनि भनिँदो रहेछ। दशौं शताब्दीतिर भारतको कश्मीरबाट सिद्धपुरुष चन्दननाथ घुम्दै यस ठाउँमा आएका थिए। त्यो बखत यो स्थान पानीको दह स्वरूपमा थियो। पछि चन्दननाथ बाबाले यहाँ बस्ती बसाए, धान खेती सुरु गरे र प्रशासनिक कामको सुरुवात गरे। उनैले काश्मीरबाट मार्सी धानको बिउ ल्याएर यहाँ उब्जानी सुरु गरे। हाल जुम्ली जनता चन्दननाथलाई इष्टदेवताको रूपमा पूजा गर्छन्।